हामीले राइड स्टार्ट गरेर चाहिँ यहाँ म्योङ खोलामा आएर चाहिँ एकछिन सर्ट ब्रेक पिसाब गर्ने अरे। यहाँबाट देखाउँछु तपाईँहरू, हेर्नुहोस्। यस्तो छ हाम्रो म्योङ खोला चाहिँ यस्तो छ। यहाँ चाहिँ माछा भने एउटै छैन है, तर अफै छैन नि केस चाहिँ अति न मति भएछ। ओइ हुन्छ हुन्छ, यता जाउँ न, हुन्छ पर्दैन। यहाँ पनि चाहिँ हाम्रो लाचुङदेखि आइपुग्यो, फर्किँदै गरेर टुरिस्टहरू पुरा यहाँ फोटो खिच्दैछ त। हेर्नुहोस् मजा मजाको रहेछ, सबैजना दुर्गापुर वेस्ट बेङ्गलदेखि आएको रहेछ यता। अब चाहिँ है हामी ठ्याङ भन्ने जग्गा आइपुग्यो। यहाँ एकछिन केटाहरू रेस्ट मात्रै गर्छु भन्छ, खोइ बाइक राइड गर्ने भन्छ। कतिको मजा आउँछ कर्मा?
एकछिन मजा त आउँदैछ। विकभरि ड्युटी गयो, विकेन्डमा अलिकति यसो निस्किँदाखेरि रमाइलो।
मजा आउँछ है। आज वेदर पनि ठिकै छ है, घाम पनि छैन, चित्त।
त्यही त, शीतल खाल, बाइक कुदाउनु मजा आउने खाले छ।
हाम्रो कर्माको बाइक चाहिँ यो है। केटीहरूले चढ्नु मन छ भने चाहिँ डिएम गर्नु, म यसको त्यो बाइकमा म उयो गरिदिइहाल्छु।
त्यस्तो नभन्नु है,
यो चाहिँ अब मेरो म्यारिडको बाइक चाहिँ यस्तो हुन्छ है, सिङ्गलको बाइक चाहिँ यस्तो हुन्छ।
जोस छ नि त अहिले।
ओइ त्यो चाहिँ कहाँ गएको बिना हेलमेटको?
फर्कौँ है।
बिना हेलमेट कहाँ गएको त चाहिँ? यो पक्का टुङको चेकपोस्टमै म भनिदिन्छु नि त्यहाँको सरलाई। अहिले चाहिँ बाटो राम्रो छ कि, तर अब यो बाटोको के भरोसा छैन। यहाँ परनिर देख्दै गरेको चाहिँ न्यू रोड कटिङ गरेको, त्यो जुन चाहिँ तोसा जाने भने आर्मीको बाटो हो, खन्ने कम्प्लिट भएको छैन। हाम्रो यहाँ कहिले चाहिँ त्यो हुन्छ कि गाडीको स्पिड हेर्नु यस्तो स्पिड आउँछ कि आमा। अब यो बाटोले पनि कति साल या महिना साथ दिन्छ कि।
त्यहाँपट्टि
अब हेर्दैछौँ माथि के के हुन्छ।
यो नयाँ नागाको नयाँ बाटो है।
हो।
म एक।